राजा पृथ्वी वीर विक्रम शाह नेपालका सातौं शाहवंशीय राजा हुन्। उनी विक्रम सम्वत 1932मा युवराज श्री 5 त्रैलोक्य विक्रम शाहका जेठा सुपुत्रका रूपमा जन्मिएका थिए। उनका बुबा श्री 5 त्रैलोक्य विक्रम शाह युवराज रहँदै मृत्यु भएकाले उनी राजा बन्न सकेनन्। त्यस समयमा उनका हजुरबुबा श्री 5 सुरेन्द्र विक्रम शाह नेपालका राजा थिए र देशको शासन चलाइरहेका थिए। श्री 5 सुरेन्द्रको मृत्यु भएपछि पृथ्वी वीर विक्रम शाह विक्रम सम्वत 1938मा केवल 6 वर्षको उमेरमा नेपालका राजा बनेका थिए। उनको विवाह वीर शमशेरका दुई छोरीहरूसँग भएको थियो, जसले शाह र राणा बीचको सम्बन्धलाई अझ सुदृढ बनायो। उनको शासनकाल 29 वर्षसम्म रह्यो र त्यस अवधिमा नेपालमा धेरै महत्त्वपूर्ण राजनीतिक, सामाजिक र ऐतिहासिक घटनाहरू घटेका थिए। उनको पालामा राणा वंशीय प्रधानमन्त्रीहरूले देशको वास्तविक सत्ता सञ्चालन गरेका थिए। उनको शासनकालमा क्रमशः रणदीप सिंह, वीर शमशेर, देव शमशेर र चन्द्र शमशेर प्रधानमन्त्री बनेका थिए। यी प्रधानमन्त्रीहरूको समयमा राणा परिवारभित्र सत्ता सङ्घर्ष, षड्यन्त्र र परिवर्तनका धेरै घटनाहरू देखिएका थिए। उनको शासनकालमा भएका प्रमुख घटनाहरूमध्ये 38 सालको पर्व, 42 सालको पर्व र 58 सालको पर्व अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। 38 सालको पर्वमा उनको हत्या गरी उनका काका नरेन्द्र विक्रम शाहलाई राजा बनाउने षड्यन्त्र गरिएको थियो, जसमा केही राणा र दरबारभित्रका शक्तिशाली पात्रहरू संलग्न थिए। 42 सालको पर्व विक्रम सम्वत 1942मा घटेको थियो, जब भारतको इस्ट इन्डिया कम्पनीले रावलपिण्डमा हुने सैन्य परेडमा नेपाललाई निम्तो दिएको थियो। सो अवसरमा वीर शमशेरले मौका छोपी प्रधानमन्त्री रणदीप सिंहको हत्या गरे। साथै जङ्गबहादुरका छोरा जगतजङ राणा र नाति युद्धप्रताप जङको समेत हत्या भयो। यस घटनापछि राणा वंशभित्रको शक्ति सन्तुलन पुरै परिवर्तन भएको थियो। 58 सालको पर्व विक्रम सम्वत 1958मा घट्यो, जब कमान्डर इन चिफ चन्द्र शमशेरले तत्कालीन प्रधानमन्त्री देव शमशेरलाई पदच्युत गरी स्वयं प्रधानमन्त्री बने। यद्यपि राजा पृथ्वी वीर विक्रम शाह यस निर्णयका पक्षमा थिएनन्, तर चन्द्र शमशेरले धम्की दिएर उनलाई सो कार्यका लागि बाध्य बनाएका थिए। उनको शासनकालमा नेपालमा केही उल्लेखनीय विकासका कार्यहरू पनि सम्पन्न भएका थिए। वीर अस्पतालको स्थापना, घण्टाघरको निर्माण, गोरखापत्रको प्रकाशन र नारायणहिटी दरबारमा राजाको स्थायी बसोबास उनको पालामा नै सुरु भएको थियो। यी उपलब्धिहरूले नेपालको आधुनिक सहरी र प्रशासनिक स्वरूप निर्माणमा ठूलो योगदान पुर्याएको थियो। राजा भएर पनि उनले देशको सत्ता प्रत्यक्ष सञ्चालन गर्न सकेनन्, तर उनको नाममा भएका यी सामाजिक र संरचनात्मक विकासले उनको शासनलाई ऐतिहासिक बनायो। उनलाई गोर्खा दक्षिण बाहु जस्ता सम्मानले पनि विभूषित गरिएको थियो। काठमाडौँको भद्रकाली अगाडि सिंहदरबार नजिकै उनको शालिग निर्माण गरिएको छ, जसले आज पनि उनको योगदानको स्मरण गराउँछ। उनको मृत्यु विक्रम सम्वत 1968मा भएको थियो। उनको मृत्युबारे इतिहासमा विभिन्न मतहरू पाइन्छन्। कतिपयले भन्छन् कि चन्द्र शमशेरले मन्द विषको प्रयोग गरी उनको हत्या गरेका थिए। यस घटनाले राणा र शाहबीचको अविश्वासलाई झन गहिरो बनायो र नेपालको राजनीतिक इतिहासमा एउटा संवेदनशील अध्याय थप्यो। यसरी राजा पृथ्वी वीर विक्रम शाहको शासनकाल नेपालको इतिहासमा एक सङ्क्रमणकालीन युग थियो, जहाँ शाहवंशीय राजतन्त्र औपचारिक रूपमा विद्यमान थियो, तर वास्तविक शक्ति राणा प्रधानमन्त्रीहरूको हातमा थियो। उनको पालामा भएका राजनीतिक घटनाहरू, विकासका कार्यहरू र सङ्घर्षले नेपालको आधुनिक इतिहासमा गहिरो प्रभाव पारेको छ। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।